नमस्कार, म Shravan Kumar Acharya, A to Z online institute. आज हामीले एमबिएसको एमपिएको सिम्याट कसरी अप्लाई गर्न सक्छौँ भनेर हामीले हेर्दैछौँ। यसको लागि एट फर्स्ट तपाईँले आफ्नो ब्राउजरमा गएर फ्याकल्टी अफ म्यानेजमेन्ट सर्च गर्नुहोस् अनि यो देखिएको फ्याकल्टी अफ म्यानेजमेन्टको वेबसाइटमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि वेबसाइट खुल्छ र यहाँनिर धेरै कुरा देखिएको छ, जसमध्ये यहाँनिर apply for MBS MPA CMAT 2026 भनेर छ, त्यसमा क्लिक गर्नुहोस्। तपाईँले दिने भनेको सिम्याट 2026 को हो। अनि यो फारम खुल्छ। अब यो 2026 को लागि हो, हेर्नु होला। त्यसपछि यो फारम खुलिसकेपछि अब तपाईँले यहाँनिर हरेक डिटेल्सहरू छन्, डिटेल्सहरू one by one fill up गर्नु पर्यो। जस्तो कसरी गर्ने म तपाईँले भन्छु। अब यहाँनिर एमबिएसको प्रोग्राम भयो, कलेज तपाईँले आफूले जुन कलेजबाट सिम्याट दिनुहुने हो त्यो कलेज चुज गर्ने हो। तपाईँले आफूले पढ्ने कलेज चुज गर्नुपर्ने होइन, सिम्याट जुन कलेजबाट दिनुहुन्छ त्यो सिम्याट दिने कलेज चुज गर्ने हो। एउटा कलेजबाट सिम्याट दिने र त्यसको सर्टिफिकेट आइसकेपछि अर्कोमा गएर पढ्ने गर्न पनि पाइन्छ। तपाईँले चाहिँ एसएलसी एउटामा पढेर प्लस टू अर्कोमा पढे जस्तै हो, त्यति बुझ्नु होला। इन्ट्रान्स इक्जाम जुनसुकै कलेजबाट जहाँबाट दिँदा पनि भयो, पढ्न भोलि जता हुन्छ त्यतै गर्दा भयो। मैले शङ्करदेव क्याम्पस चुज गरेँ। अनि यहाँनिर अब क्याटेगोरी के छ, खुल्ला, महिला, दलित, जनजाति होइन के छ त्यसमा चुज गर्ने। अनि ब्याचलरको रजिस्ट्रेसन नम्बर तपाईँले त्यहाँनिर राख्नु पर्यो। त्यसपछि आफ्नो नाम ब्लक लेटरमा देवनागरी लिपिमा राख्ने, आफ्नो जेन्डर के हो तपाईँले मेल फिमेल त्यो राख्नु पर्यो, इमेल एड्रेस राख्नु पर्यो। त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर के छ कन्ट्याक्ट नम्बर राख्ने। त्यति गरिसकेपछि तपाईँले आफ्नो एड्रेस राख्नु पर्यो, कुन प्रदेशको तपाईँ हुनुहुन्छ, प्रदेश अनुसार तपाईँको जिल्ला के हो। अब प्रदेश छानिसकेपछि जिल्ला देखिन्छ, जस्तो यसरी जिल्ला चाहिँ अब तपाईँले जुन हो त्यही चुज गर्नुहोस्। मैले काठमाडौँ चुज गरेँ, हजुरको आफ्नो जिल्ला चुज गर्नुहोस्। त्यसपछि एड्रेस कहाँ हो लेख्नुहोस्। अनि एसएलसी एसईको इन्फर्मेसन कति इयरमा कुन बोर्ड के हो, एसएलसी हो कि एसई हो, सिम्बल नम्बर सबै राख्ने, प्लस टूको एफइसिएलको पनि राख्ने, त्यसै गरी ब्याचलरको पनि राख्ने, त्यो गर्नु पर्यो। अनि आफ्नो फोटो राख्ने, माथि टपमा राइट कर्नरको टपमा आफ्नो फोटो राख्ने छ, फोटो राख्ने र तल अरू डकुमेन्टहरू एट्याच गर्ने। तपाईँको फोर्थ इयरको डकुमेन्ट पनि आइसकेको छ, टेन्सन छैन। त्यसपछि के को युज गरेर पे गर्ने भनेको छ, कनेक्ट आइपिएस युज गरेर सेभ गर्नुहोस् एन्ड पे गर्नुहोस्। 2500 रुपियाँ पे गर्नुपर्छ। यसको लागि तपाईँले अब अनलाइन नै पेमेन्ट गर्दा भयो या तपाईँले ब्याङ्कमै भाउचर गर्न पनि मिल्थ्यो, अब अहिले चाहिँ अनलाइन नै गर्दा भइहाल्यो। अनि यसरी चाहिँ अब अप्लाई गर्नुहोस्। अप्लाई गरिसकेपछि अब चाहिँ अप्लाई भयो। अप्लाई भइसकेपछि के गर्ने त, अब केही समयपछि नोटिस आउँछ। अनि नोटिस आइसकेपछि तपाईँको ल अब इक्जाम दिनु पर्यो भन्ने हुन्छ। अनि यहाँनिर जानु पर्यो। यहाँनिर गइसकेपछि एमबिएस छान्ने, सिम्याट छान्ने, लेभल कुन हो मास्टर्सको, इयर 26। त्यसपछि त्यहाँनिरबाट तपाईँले सिम्बल नम्बर हालेपछि भ्यू गर्नुभयो भने के आउँछ त, तपाईँको यो इन्ट्रान्स कार्ड आउँछ। तपाईँले अगाडि सिम्याट फर्म भरिसकेपछि लास्टमा आउने एउटा कोड हुन्छ, त्यो कोडलाई चाहिँ अनिवार्य राख्नु होला। तपाईँको यो कोड हो भनेर कोड आएको हुन्छ, त्यो कोडलाई अनिवार्य रूपमा राख्नु होला। अनि त्यही कोडबाट सिम्बल नम्बर तपाईँले झिक्नुपर्ने हुन्छ। अनि त्यो सिम्बल नम्बर राखेर सिम्बल नम्बर हानिसकेपछि तपाईँले चाहिँ इन्ट्रान्स कार्ड झिक्नुपर्ने हुन्छ। त्यो इन्ट्रान्स कार्ड लगेर तपाईँ इक्जाम दिन जाने हो। अब योसँग सम्बन्धित विभिन्न भिडियोहरू हाम्रो युट्युब च्यानलमा अभाइलेबल छन्, हजुरले हेर्न सक्नुहुन्छ। त्यो हेर्ने अध्ययन गर्ने गर्नुहोला। केही समस्या रह्यो भने हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा सोध्न सक्नुहुन्छ। अनि इन्ट्रान्स दिनुहोस्, राम्रो मार्क्स ल्याएर पास गर्नुहोस्। त्यसपछि केही पनि समस्या रह्यो भने फेरि हामीले छलफल गर्ने नै छौँ। फर्स्ट सेमिस्टरको हामीले एकदमै प्रभावकारी क्लास चलाइरहेछौँ। एमबिएसको सबै सेमिस्टरहरूको मजाको क्लासहरू चलिरहेछ। यदि तपाईँले अब इन्ट्रान्स पास गरिसकेपछि कलेज जान पाउनु भएन, सहायता चाहियो, अभ्यास गर्नु पर्यो, कसैको गाइडेन्स भएको भए हुन्थ्यो भन्ने लाग्यो भने यसरी चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार।